खै त केटाहरू कहाँ छन् त? म त देख्दिनँ त। झिक न झिक प्याक।
दुईटा सिँगै सिँगै ससेज त खानु पर्छ यो पनि खानु न।
हेलो गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my channel, it's me Raj Hussain. हामी चाहिँ बिच जान लाग्यो अनि केटाहरू चाहिँ रेडी हुँदैछन् अझै पनि। यिनीहरूलाई रेडी हुनको लागि चाहिँ धेरै टाइम लाग्छ, अहिले 1 घन्टा नै लागिसक्यो। Let's see आजको भ्लग कस्तो हुन्छ, भ्लग चाहिँ यहीँसम्म हेर्नु होला। यहाँ चाहिँ केटाहरूले टक्क खानासाना बनाएर होइन, म चाहिँ सुतेको थिएँ। ऊ चाहिँ मेरो भाइ होइन खगेन्द्र, मेरो पहिलाको भ्लगमा नि भाइ छ। सन्देश यो राखिदिनु ब्यागमा। र अहिले चाहिँ हामी बस स्टपमा जाँदैछौँ 3जना भएर। अनि बसमा गइसकेपछि उता दुईजना साथीहरू छन्, अनि उनीहरूलाई भेटेर सिधै बिचतिर निस्किनुपर्छ। हामीले चाहिँ होइन यसरी समाउने डिसाइड गऱ्यौँ, किनभने एउटाले मात्र समाउँदा गाह्रो भयो होइन। अनि भाइले चाहिँ भने दाइ समाउनु भनेर, अनि यसरी समाउँदै गइरहेको छ। गर्मी अनि थकाइले गर्दा चाहिँ मलाई चाहिँ यहीँदेखि नै फर्किम जस्तो भइसक्यो। म चाहिँ चिप्लुक्कै भिजिसकेँ क्या पसिनाले। अब फर्किने कुरा चाहिँ हुन्न होइन, जस्तो भए पनि जानै पर्छ। र अब छुट्टी पनि त सधैँ हुँदैन नि, हप्तामा एकचोटि हो। अब सधैँ घुम्न पनि पाइँदैन केटाहरूसँग, त्यही भएर अब के गर्नु, गाह्रो छ दुबईमा। यो डेमा अब घुम्नको लागि चाहिँ धेरै गाह्रो छ कि यो गर्मीले गर्दा। ट्याप गर, ट्याप गर।
बाहिर।
बिस्तारै बोल न, बिस्तारै बोल।
बसमा राम्रै छैन कि।
तिमी आउँछौ कि भनी म त कुरिरहेको लाकुरी फ्याँक्नु। गाइज देख्न सक्नुहुन्छ भ्यू होइन, अब यो ग्लासले गर्दा चाहिँ त्यति राम्रोसँग देखेको छैन। अनि आनन्दले बसिरहेको छ केटाहरू चाहिँ टाढा टाढा, एउटा उहाँ, एउटा यहाँनिर, एउटा उहाँनिर। यहाँदेखि चाहिँ हामीलाई अब 15-20 मिनट जति लाग्छ अझै। र केटाहरूले मलाई चाहिँ सामानहरू बोक्न दिएर होइन, अनि गर्मीले गर्दाखेरि चाहिँ लास्टै थकाइ लागिरहेको छ। आऊ भाइ आऊ, म तिम्रो भिडियोग्राफर है।
जम्मा 3 दिराम काटेको।
जम्मा 3 दिराम। हेलो ब्युटिफुल गाइज, नमस्ते। के छ साथी?
इफेक्ट लगाउनु पर्यो हल्का।
त्यसै गोरो देखिरहेको छ।
जाम दाइ जाम, छिटो जाम, कहाँ जाने?
अनि उहाँ चाहिँ मेरो साथी राजन, अनि उहाँ चाहिँ हाम्रो भाउजू है।
यहाँ काम बिगारेको छ।
आउँछ नि हामी।
उहाँ चाहिँ सिकाइरहेछन् डाइरेक्टर सरले होइन, यस्तो गर्ने उस्तो गर्ने, ट्रान्जेक्सन चाहियो अरे। यहाँ चाहिँ सरलाई चाहिँ बोर लागिरहेको छ। कस्तो लागिरहेछ?
पछाडि जान्छु नि त म पनि।
अनलाइन गरेको त।
बिच जाने भन्ने मान्छे चाहिँ अहिले
यस्तो अगाडि आउने म।
As you can see we are near to beach है। अनि बिच चाहिँ हाम्रो अगाडि छ। सो हामी चाहिँ फाइनल्ली बिचनिर आइपुग्यौँ है। र राजन चाहिँ बिचरा ठुलो सामान भिराइदिएछन् राजनलाई, अनि मेरो चाहिँ अहिले चाहिँ सानो परिरहेको छ। ल भाउजूले चाहिँ फुल लिएर आउनु भएको छ। भाउजू त्यो चुडाल्नु भएन नि यसरी है।
यो बोक्नु तपाईँले, मैले धेरै बोकेँ।
भाइ यार औडा छौ यार, एकैछिन जाऊ 2 मिनट यो बोक्न दिएको होइन, भाइलाई पुरा टेन्सन लागिरहेको थियो होइन। मैले त्यो सानो झोला बोकेर जब सनसेट हुन थाल्छ त्यो बेला चाहिँ औडा राम्रो देखिन्छ होला सायद। मलाई चाहिँ विश्वास छ कि जब सनसेट हुने बेला हुन्छ नि त, त्यो बेला चाहिँ दामी देखिन्छ यो बिच साइडहरू। So let's wait for sunset.
त्यो उता ढुङ्गा रहेछ नि है, ढुङ्गामा उता ढुङ्गा ढुङ्गा रहेछ कि ढुङ्गा छ उता ढुङ्गालाई जुम गर्नु नि त।
हँ कहाँ ढुङ्गा ढुङ्गा रहेछ त्यो देखेको छैन कि भाइ, पुरा कालो देखिरहेको छ, त्यस्तो राम्रो देखिरहेको छैन। गर्मी भयो कि लास्टै यार। सिनेमेटिक पहिला खाना खाऊँ कि हल्का केही खाऊँ, अनि सिनेमेटिक खिचौँला, पोर्ट्रेट खिचौँला, सबै खिचौँला। सो देख्न सक्नुहुन्छ होइन, हाम्रो के भन्छ यो गर्मी चाहिँ कतिको छ भनेर यो पसिना देखेर थाहा हुन्छ कि। अनि भाइ यता उता खोइ त तिम्रो पसिना भाइ, भाइको त एउटा थोपा पनि पसिना छैन यार।
मेरो पसिना मैले पुसेँ नि भर्खर त।
ए पुस्या ल ठिक छ। आहा ल भ्यू चाहिँ अहिले हल्का भयो भने दामी देखियो कि। म खिचिदिन्छु कि खिचिदिन्छु, अनि यत्रो भारी दिएको छौ अनि यो समात ल म खिचिदिन्छु। यो साथीहरू चाहिँ उडा थाकिरहेको छन् होइन,
ढुङ्गाको ठाउँमा जानुपर्छ रे ढुङ्गा।
अँ त्यहाँनिर जानु
यस्तो छ हाम्रो हालत हेर्नु।
लालु देखाउनु ल।
सो अहिले चाहिँ हामीले खाना खाँदैछौँ। हामीलाई चाहिँ अति नै भोक लागिरहेको छ र यहाँ चाहिँ खानामा धेरै कुराहरू छ। ल खाइदिउँ खाइदिउँ खाइदिउँ।
त्यसो गरौँ कि बरु झिकेर हालौँ अलिक चाउमिन यस्तो हालौँ।
कसो गरौँ?
चम्मच निकालिदेऊ न, छ कि एउटा।
त्यो भर्खर निकालिदिएँ। 12 हुन्छ।
यहाँ चाहिँ डिभाइड गरिरहेको छन् है।
10 भने 12 हुन्छ।
छिटो छिटो राख। यो चाहिँ मेरो फर्स्ट बाइट हो।
रुममा खानु छ खाएर अझै फर्स्ट रुममा खाएन फ्राइज।
कसले खायो रुममा? ओए भाइ, खाएको रुममा?
तपाईँको मात्र खिच्नु भयो त, यता सबको खिच्नु पऱ्यो नि त।
खिच्छु कि खिच्छु, खाएको कि नै रुममा भन न।
ए लौ,
मलाई के थाहा।
अनि खाएकै छैन त कहाँदेखि थाहा हुन्छ?
तर चिसो हावा
यो
यो समातेर यस्तो गरौँ है गाइस।
खै त म के भुइँमा बस्ने हो? ठिक छ होइन? मेरो कहाँ छ यहाँनिर?
यो सामान होला अलि यता राखिदिउँ।
स्पुन छैन सन्देश?
हात छ त।
हातले खाने हो कस्तो स्पुनहरू।
हातले हो?
ल भयो, लाइट यस्तो गरौँ न।
भयो।
समात नि हो, कोही फेरि खाना लगाइसके।
हेत्तेरी चेस ड्रम स्टिक रहेछ नि त।
समात यो दाइ, यस्तो गर्नु यता।
चिज त यसको गरौँ न बरु।
ए यसको पनि के टक्क
हेत्तेरी ड्रम स्टिक है,
ल हामी चाहिँ यहाँ चेस गर्दैछौँ।
गाइज। ल है,
यसरी क्यामेरामा पनि देखाउनु।
कस्तो लाग्यो आज भनिदिनु होला राजन बनाएको।
ओहो,
मलाई चाहिँ बब्बाल लाग्यो, अझै दुई तिनवटा भएको भए झन् राम्रो हुन्थ्यो होइन। मैले एउटा क्वेसन सोध्छु है तिमीहरूलाई, के
ल दामी आउँछ दाइ, हेर्नु न फेरि लिपस्टिकै गयो।
दुइटा सिँगै सिँगै ससेज त खानुपर्छ त, यो पनि खानु न।
दुईवटा खायो भन्नु जरुरत थियो र?
हात धुन मन लागेको
यो चाहिँ खान सक्दिनँ
स्ट्यान्डर्ड हुने कि दाइ, फेरि स्ट्यान्डर्ड चाउमिनभन्दा मासु हेल्दी हो नि त।
मैले तर तिम्रो जस्तो गरेर खाएकै छैन। त्यो धारा आइन छैन, पानी
यो मैदाले झन् पेटमा अलि असर गर्छ।
म। स्ट्यान्डर्ड भएको यसरी खान्थेँ म हातले।
आएन
भाउजू त टिस्यु भेटाइहाल्नु भयो।
पऱ्यो कि चाहिने राख्देऊ न कि सबै निकालिदिएन।
सो त्यही हो, अब यहाँ हात धुने ठाउँ चाहिँ छैन। अब हामीले हात धुने ठाउँहरू खोज्छौँ। हात धुने ठाउँहरू अरे यार,
यो खान
यहाँ चाहिँ अब हात धुने ठाउँ छैन। हामीले चाहिँ हात धुने ठाउँ खोज्नुपर्छ। त्यही भएर चाहिँ त्यहीँ अब हातहरू धोइसकेपछि यताउता गर्छौँ, अनि त्यसपछि चाहिँ हामी फेरि भेट्नेछौँ।
ओ खै ब्यागहरू दिनु त म। रक पेपर सिजर
खेल्ने हो?
खेल्ने अनि भन्ने कि आफू केही।
ल म क्वेसन सोध्छु तिमी दुईजनालाई है।
ल
राजनलाई कस्तो लागिरहेछ अहिले?
गर्मी लागिरहेको
गर्मी अहिले पनि गर्मी लागिरहेछ।
हात हेर्नु न गाइजहरू, कोहीले खाना खाएन हातै धोएन।
हात धुने ठाउँै छैन त अनि कहाँ हात धुन्छन्? म त प्लास्टिकले यताउता गरेर हात त मेरो त क्लिन भइसक्यो, तर धुन चाहिँ पर्छ अहिले होइन।
अवस्था।
सो
अलिकति टाउको ऊ भयो कि अलिकति टाढो बस्छ नि यस्तै।
के भयो? ठिक छ यतिको। अहिले चाहिँ
तिमीहरूभन्दा म मोटी देखेको छैन र होइन? हेर्नु न, ल ल ल यति गर्नु कि फेसमा होइन, डल्लो डल्लो अनि अलिकति मोटी देखेको छैन र।
दुब्लो चाहिँ देखेछन् अस्ति यत्रै के गाला पनि छैनन्।
अँ कुकुरुक्क बस्यो होइन।
त्यही भएर म मोटो देखेछु होला है लास्ट
जम्मा 70 किलो पुगिसक्यो।
कति अरे जम्मा जम्मा कति?
जम्मा 70 किलो पुगिसक्यो अरे। सो हाम्रो केटाहरू चाहिँ हात धोएर आएको छन्, 3 किलोमिटर टाढा गएर आइसक्यो है।
अहिले नजिक आइहाल्छ नि।
केटाहरू चाहिँ आउँदैछन्,
ल आयो आयो आयो,
बालै नदेऊ न, हामी आफू बोले जस्तो गर ल।
हामी त्यहाँ हेरे जस्तो गरौँ कि
सो हामी चाहिँ यता छौँ होइन, ऊ चाहिँ राजन हो होइन, अनि भाउजू अरू के भनौँ,
ल यता बङ्गाउनु न।
उता हेर न,
स्टाइल उसलाई थाहा छ त्यसलाई।
उसलाई थाहा छ, बुझिसकेको छ, त्यही भएर त पुरा एटिट्युड।
पेटै दुख्यो दाइ, धेरै खायो।
तिमीहरू त वासरुमै गर्न लागेको थियौ क्या हो?
पेट दुख्यो, पेट दुख्यो कि।
भाइ कहाँ छन्? मैले खोजेँ, यता रहेछन्।
ल राजन हात धुन।
ल राजन
फोटोग्राफी चलिरहेको छ, अनि उहाँ चाहिँ मोडल, अनि उहाँ चाहिँ फोटोग्राफर। केटाहरूको यहाँ चाहिँ डिस्कसन परिरहेको छ।
हेर्न आउन यहाँ कति दामी पहिला हेर न मेकअप।
आम्मामामामा,
म्याचिङ जानु, यो यस्तो चाहिँ नखिच्नु नि दाइ। दाइले दिनुभयो क्या
क्रिम लगाउँदैछन् भाइले चाहिँ है,
सन क्रिम हो नि त दाइ।
सन क्रिम अरे, सन क्रिम अरे है। ल
सर भएन सर, यस्तो अर्को साइडको, अर्को साइडको हेर्नु, अर्को साइडको।
हात
तिमी भएर
तिमी बोल मेरो पक्षमा
लाउरेमा त सोल्टिना, छुट्टीमा आएको माया लाग्छ सोल्टिना।
अलिक साइडमा हेर,
भाइ तर लाउरे जस्तो देखेछु यार, साँच्ची भनेको,
हो र।
दुईजना
गफाने होइन।
ल यताबाट खिच्नु नि त,
ल म यस्तो खिचिदिन्छु तिम्रो, केही भन न
के भन्ने म
यस्तो रोटेसनमा भाइ। ल
हात है, हात त्यसो
पौडी खेल्न जाम कि दाइ अब।
सो अब चाहिँ मेरो फोटो खिच्ने टर्न आएको छ। आधा घन्टापछि यति फोटो खिचिएको छ कि यिनीहरूले एउटाको 50वटा फोटो होला।
फोटो।
कस्तो दामी आयो कि त्यो ठाउँमा।
फाइनल्ली केटाहरूले लामो समयपछि मेरो फोटो हानिदिएको छन्, त्यो पनि 5-6वटा मात्र होइन। त्यही पनि मलाई खुसी छु, बबाल फोटो हानिदिरहेको छन्।
मच्छरले टोक्न थाल्यो क्या अब दाइ।
ए मच्छर लाग्छ, नागरिकताको फोटो खिच्ने गरी पोज दिइरहेको छ नि। ओ चाहिँ यहाँ म के के समाउनु यार, जुत्ता समाउनु कि प्लास्टिक समाउनु कि मलाई देखाउनु। वाउ गाइज, खै त केटाहरू कहाँ छन् त, म त देख्दिनँ त। म त यति एक्साइटेड छु कि यति राम्रो यति बवाल सनसेट देख्न पाउँदा होइन। के राख भन, खोइ भाइ कहाँ गयो त? आब्बा भाइ त ऊ
यही कपडा खोल्नु।
भाइ त खतरा खेल्छ नि त अनि।
खेलिराखेको मान्छेहरू
झिक न झिक प्याक।
आयो।
भाउजू कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेको छ गाइजहरू, तपाईँहरू पनि भिजिट गर्नु होला यहाँ आएर, दामी छ ठाउँ।
भिजिट गर्नु होला हो। भाइ भाइ है पाउँदिनँ अब जान, भइसिद्धो छ त तिम्रो।
माछा छ क्या दाइ, हेर्नु त माछा। ओहो, यहाँ बस्नुपर्छ क्या एकछिन दाइ, यहाँ बस्नु त मजाले।
वाउ कहाँ खै त
किराहरू
होइन किरा होइन यो,
किरा हो।
किरा हो कि माछा होला?
ऊ यो माछा, माछा मैले यो लिएर आएको
सिफुड
माछा हो।
माछा।
हो म नि कलेज गर्छु त्यहाँ बसेर।
म त हेर्न कस्तो राम्रो।
यहाँनिर देख्न सक्नुहुन्छ माछाहरू है। अहिले पनि उज्यालो नै छ, रात चाहिँ परेको छैन, तर अहिले चाहिँ 7 बजिसक्यो र मैले एउटा कुरा चाहिँ नोटिस गरेको थिइनँ, मेरो अगाडि चाहिँ यस्तो बवाल भ्यू भएछ है, म नोटिसै नगरेँ है, म बिच मात्र देखाइरहेको। यहाँनिर चाहिँ यस्तो बवाल छ है। वाउ साथी नखेल्ने? किन? जाऊ न जाऊ न। ए स्यान्डी त पौडी खेल्न गएछ नि त। ए भाइ के हो यो? को यो माछो है, ठुलो माछो है। तिमीलाई कस्तो लागिरहेछ यसो भनिदिउ न, भन कस्तो लागिरहेछ भन न।
मुनिलो लगाइरह, मुनिलो मुनिलो लगाइरह।
अलि डुब्न लाग्यो क्या, डुब्न लाग्यो, बचाउनु त मै हो होइन। धेरै टाढा टाढा नजाउ ल, अलि फेरि मैले बचाउन गाह्रो हुन्छ, म मात्र हो फेरि प्रो होइन स्विमिङमा। भाउजू नखेल्ने तपाईँ, नखेल्ने भाइ, फेरि खेल्ने?
गङ्गटो दाइ, म लुगा फेरेर आइसक्यो अनि नखेल्ने म त।
आए भाइ कहाँ गङ्गटेर, तिमी नखेल्ने? यता चाहिँ वाउ राजन त एक्लै इन्जोय गरिरहेको रहेछन् गीत सुन्दै। ताजमहल। ए भाइ भाइ तिमी पनि एउटा घर बनाउ न।
यही गराउन आउनु, हेल्प गर्नु यहाँ।
देख्न सक्नुहुन्छ हाम्रो ताजमहल।
मैले माटो ओसारिदिएँ है, मैले माटो
भाइले फेरि खुट्टाले रहेछ माटो ओसाएर दिने होइन। अहिले चाहिँ रात परिसक्यो होइन, अहिले चाहिँ 8 बजिसक्यो र अँधेरो पनि हुन थालिसक्यो र हाम्रो हालत चाहिँ हेर्न सक्नुहुन्छ।
पछाडि जाने
मेरो चाहिँ भेजा भइसक्यो यार, म पुरा बालुवै बालुवाले। केटाहरूको हालत। तिमी नगर है, तिमी पौडी खेल्ने मान्छे, जाऊ पौडी खेल्न चुप्प लाएर।
पौडी खेल्ने भिडियो बनाउनु भयो दाइ।
गर्दैछु।
मलाई छोडेर केटाहरू चाहिँ अगाडि हिँडिरहेको छन् होइन, हाम्रो हालत देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ रातिको 8 बजिसक्यो र अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि 6-7 बजीदेखि चाहिँ कपल्सहरूको लागि मात्र एलाउड रहेछ। अनि हाम्रो त कपल्सहरू एकजना मात्र होइन। जे भए पनि म एक्साइटेड छु आजको हुन्छ नि त, आजको डे चाहिँ एकदम रमाइलो भयो। अनि होप हजुरहरूलाई मेरो भ्लग आजको राम्रो लाग्यो होला। अनि हालत पनि खराब छ होइन, पुरा बालुवै बालुवा छ, जाँदा बित्तिकै नुहाउनुपर्छ। अनि यहाँ केटाहरू चाहिँ नुहाउन गएको छ, अनि तर मान्छेहरू चाहिँ धेरै छ कि पालो कुर्नुपर्छ, त्यही भएर चाहिँ अब घर गएर सिधै नुहाउनुपर्छ। अनि आज त्यति भन्दै अब म चाहिँ भ्लग इन्ड गर्छु र मेरो मोबाइलमा त्यति चार्ज पनि छैन। सो त्यही हो guys, bye bye, take care, see you in next vlog.
चप्पल छ त्यहाँ।
कसको चप्पल हो? नचाहिने चप्पल हो।
अँ।
नचाहिने चप्पल जस्तो छ नि त बाहिर।
दाजु समात यो ब्याग।
कति छोरी।